हिमाल पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। लिआयौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
नमस्कार, किसान अनलाइन टेलिभिजनको दैनिक प्रस्तुति कृषिमा आज कार्यक्रमको पर्खाइमा बस्नुभएका आम किसान, उपभोक्ता र कृषिसँग सरोकार राख्ने सम्पूर्ण दर्शकहरूमा म उषा भूषाल हार्दिक स्वागत गर्दछु। तपाई हामीलाई किसान टिभी मोबाइल एप डाउनलोड गरी हेर्न सक्नुहुनेछ। साथै किसान टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज लगायत सामाजिक सञ्जालहरूबाट हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रममा हामी आजको कृषि गतिविधि, कृषि बजार भाव र कृषि सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला।
पूर्वाधार नभएकाले भारतबाट नेपाल भित्रिने फलफूल तथा तरकारीको बिषादी परीक्षण रोकिएको प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी झुटो साबित, सरकारकै कृषि मन्त्री चक्रपाणी खनालले गरे खण्डन। भारतीय दबावमा तरकारीको बिषादी परीक्षण रोकिएको भन्दै सत्तारूढ नेकपा भित्रकै सांसदहरूद्वारा प्रधानमन्त्रीको आलोचना। कसैको पत्र आउँदैमा सरकारले बिषादी जाँच्ने निर्णय फिर्ता लिनु ठिक नभएको सत्तारूढ नेकपाका नेता भीम रावलको भनाई। बिषादी परीक्षण स्थगितबारे संसदमा जवाब दिन मन्त्रीलाई रुलिङ, सरकारले लम्पसारवादी नीति लिएको काङ्ग्रेसको ठहर, प्रधानमन्त्रीलाई गगनको प्रश्न, घुँडामा कत्रो भ्वाङ पर्यो। र जनतालाई विष खुवाउन पाइँदैन भन्दै काठमाडौँमा नेवी संघको प्रदर्शन, भारतीय दबावमा तरकारीको बिषादी परीक्षण रोकिएको नेकपाकै विद्यार्थी संगठनको भनाई।
विषयवस्तु आरम्भ गर्दैछौँ आजको कृषि गतिविधिबाट।
पूर्वाधार नभएकाले भारतबाट नेपाल भित्रिने फलफूल तथा तरकारीको बिषादी परीक्षण रोकिएको प्रधानमन्त्री केपी शर्मा ओलीको दाबीलाई सरकारकै कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले खण्डन गरेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालका अनुसार काठमाडौँको कालीमाटी स्थित केन्द्रमा 29 विषादी समूहको परीक्षण हुन्छ भने 6 ठाउँमा परीक्षण केन्द्र छ। सरकारी निर्णयको चौतर्फी विरोध भएको छ भने सत्तारूढ नेकपाकै सांसदहरूले भारतीय दबाव सामु झुकेको हो भन्ने प्रश्न गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्वाधार नभएकाले निर्णय फिर्ता लिएको स्पष्टीकरण दिएका थिए। तर कृषि मन्त्री खनालले पूर्वाधार नभएको भन्ने तर्क घुमाउरो गरी खण्डन गरेका हुन्। पूर्वाधार हुँदै नभएको नभई पर्याप्त मात्रामा नरहेको भन्दै उनले अहिलेकै अवस्थामा पनि बिषादी परीक्षण गर्न सकिने उनको तर्क छ। राष्ट्रिय सभामा आइतबार विनियोजन विधेयकमाथि उठेको प्रश्नहरूको जवाफ दिने क्रममा मन्त्री खनालले भने वाणिज्य मन्त्रालयबाट प्रस्ताव गयो, पारित भयो। राजपत्रमा सूचना प्रकाशित भएपछि मैले कार्यान्वयन सुरु गरेको थिएँ।
सम्माननीय अध्यक्ष समक्ष म यो विषय त मेरो त्यति धेरै परेन, तर यो बिषादी चेक जाँच सरकारले निर्णय गरेर फिर्ता किन लियो भन्ने सन्दर्भमा जहाँसम्म लाग्छ यो केही निर्णयहरू हाम्रो वाणिज्य र कृषिका चाहिँ अलग अलग निर्णय हुने तर ती सम्बन्धित छन्। त्यसो गर्दा वाणिज्यबाट यो प्रस्ताव गयो, प्रस्ताव पारित भयो र राजपत्रमा सूचना प्रकाशित भइसकेपछि सूचना प्रकाशित भएको मितिबाट मैले सुरु गरेको त्यही हो। अब फेरि वाणिज्यले अहिले तत्काल चाहिँ पूर्वाधार नभएको हुनाले अलि सकिन्न कि भनेर प्रस्ताव लग्यो, अब त्यो पास भएको छ, मैले रोक्नुपर्ने होला। तर जे होस् अहिले हामीसँग 7 प्रदेशमा 7वटा छ, यो कर्णाली प्रदेशमा छैन, अरू बाँकी सबैमा एक एकवटा बिषादी परीक्षण केन्द्र हाम्रो छ, गर्न सक्छौँ। तर त्यसले चाहिँ जम्मा 2वटा प्यारामिटर मात्रै चेक गर्छ। यो कुरा सत्य हो कि हाम्रो अहिले सबै हाम्रो केन्द्रीय जुन चाहिँ ल्याब छ, यो केन्द्रीय ल्याबले 29वटा विषादीका समूहहरू परीक्षण गर्छ। त्यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त ल्याब हो।
मन्त्री खनालका अनुसार प्रदेश 1 को बिर्तामोड, 2 को सर्लाही, 3 को कालीमाटी, गण्डकी प्रदेशको पोखरा, प्रदेश 5 को बुटवल र सुदूरपश्चिम प्रदेशमा रहेका 2वटा केन्द्रबाट बिषादी परीक्षण हुन्छ। केन्द्रीय प्रयोगशालाले 29वटा र बाँकी केन्द्रमा 2वटा प्यारामिटर चेक जाँच हुने गरेको छ। खाद्य पशु र प्लान क्वारेन्टाइन अन्तर्गत 14वटा क्वारेन्टाइन र 312 जना कर्मचारी थप भइसकेको थियो, तर सरकार निर्णयबाट पछि हट्यो। अब फेरि वाणिज्यले पूर्वाधार नभएकाले अहिले सकिन्न कि भनेर प्रस्ताव लग्यो, पास भएको छ, मैले रोक्नुपर्ने होला। उनले भने, हामीसँग कर्णाली बाहेक अरू प्रदेशमा विषादी परीक्षण केन्द्र छ। भारतको दूरीलाई हेर्ने हो भने टाढा पनि छैन। मन्त्री खनाल भन्छन्, काठमाडौँमै ल्याए पनि भारतको जति सीमा दूरी त पार गर्नु पर्ने हुँदैन।
काठमाडौँ नै ल्याए पनि भारतको जति सीमा दूरी पार गर्नुपर्ने त हामीलाई हुँदैन। तर पनि फेरि हाम्रो कुरा के हो भने यो 6 महिनाभित्र हामीले पूर्वाधार तयार गर्ने भनेर भनेका छौँ। 6 महिनामा मैले भनेको छु सकिँदैन, किनभने हाम्रो खरिद प्रक्रिया आदि इत्यादि 4 अरब रुपियाँ त्यो प्रकारका ल्याब खडा गर्ने हो भने हामीलाई 4 अरब रुपियाँ लाग्छ। त्यो अर्थसँग हामीले माग गरिसकेका छौँ र त्यसको खरिद प्रक्रिया पुरा गर्न हामीलाई करिब 9 महिना लाग्छ। 9 देखि 10 महिनामा यी ल्याबहरू खडा गर्न सकिन्छ र जाँचलाई हामीले भएकालाई दुरुस्त गर्ने हो भने अहिले 7वटा ल्याबबाट हामीले परीक्षण सुरु गरेका थियौँ। अहिले तत्काल अब के गर्ने यो चाहिँ बहस अब जारी नै छ।
उनले 6 महिनामा पूर्वाधार बनाएर विषादी परीक्षण सुरु गर्ने निर्णयमा समेत असन्तुष्टि जनाएका छन्। मन्त्री खनालले भने, 6 महिनाभित्र पूर्वाधार तयार गर्ने भनिएको छ। मैले भनेको छु हाम्रो खरिद प्रक्रिया आदि लगायतले गर्न सकिँदैन। 29 समूहकै विषादी परीक्षण गर्ने ल्याब स्थापना गर्न 4 अर्ब रुपियाँ चाहिने उनले बताए। हामीले अर्थसँग रकम मागिसकेका छौँ र यसको खरिद प्रक्रिया पूरा गर्न करिब 9 महिना लाग्छ। भारतबाट नेपाल भित्रिने तरकारी तथा फलफूलको विषादी परीक्षण नगर्ने सरकारको निर्णयको सत्तारूढ दलकै सांसदहरूले विरोध गरेका छन्। भारतबाट आयात गर्ने तरकारी र फलफूलमा विषादी जाँच गर्ने निर्णय फिर्ता लिएकोमा सत्तारूढ नेकपाका सांसदहरूले सरकारको चर्को आलोचना गरेका हुन्। उनीहरूले भारतीय दबावकै कारण निर्णय फिर्ता लिएको हो भनेर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रश्न गरेका छन्। प्रधानमन्त्री ओलीले भने दबावमा नभई पूर्वाधार नभएकाले निर्णय फिर्ता लिएको बताएका छन्। बानेश्वर स्थित संसद भवन परिसरमा बसेको संसद दलको बैठकमा नेकपाका सांसदहरूले भारतीय दबाव सामु सरकार झुकेको आरोप लगाएका थिए। भीम रावल लगायतका सांसदहरूले नेपालले विषादी जाँच्छु भन्दा भारतले नगर भन्नु र सरकार पछि हट्नु गलत भएको बताएका छन्। कुनै देशले नजाँच भन्दैमा चुप लाग्नु पर्ने किन, यसलाई मैले आश्चर्य रूपमा लिएको छु, बैठकपछि नेता रावलले भनेका छन्। रावलले सरकारको निर्णयप्रति आश्चर्य प्रकट गर्दै विश्व व्यापार संगठन अन्तर्गत संसारभरिका देशहरूले गरेको सम्झौता सहमतिमा सार्वभौम र स्वतन्त्र देशले आफ्नो देशमा आयात गर्ने कुनै पनि वस्तुलाई आवश्यक जाँच गर्न सक्ने तथा निश्चित मापदण्ड तोक्न सक्ने स्पष्ट प्रावधान भएको भन्दै उहाँले कसैको आग्रहमा जनताको हित प्रतिकूलका निर्णय गर्नुलाई स्वाभाविक मान्न नसकिने बताउनुभयो। उहाँले भन्नुभयो, सिमानामा तरकारी र फलफूल विषादी जाँच्न पनि नपाउने, जाँच्न खोज्दा कसैले पत्र पठाए भन्दैमा खुरुक्क निर्णय फिर्ता लिने कुरा यो एउटा स्वतन्त्र देश र जनताप्रति कटिबद्ध राज्य र सरकारले सुहाउने कुरो होइन।
यदि तरकारी फलफुलमा विषादी छ भने त्यो परीक्षण गर्न नेपाल सरकारले निर्णय गर्दा भारतले नगर भनेको किन? मैले त्यो बुझिनँ। किनभने अन्तर्राष्ट्रिय कानुन बमोजिम कसैले कसैलाई त्यो भन्नै पाउँदैन। एउटा सार्वभौम स्वतन्त्र देशको अधिकार हो, भारतले पनि गर्छ, सबै देशले गर्छ। अनि अर्को कुरा, आफू एउटा स्वतन्त्र र सार्वभौम देशको हैसियतबाट नेपाली जनताको स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्ने तरकारी फलफुलमा कुनै विषादी छ कि छैन भन्ने कुरा म जाँच्छु भनिसकेपछि कुनै देशले नजाँच भन्दैमा अनि चुप लाग्नुपर्ने किन? यो मैले पनि यो समाचार सुन्दा आश्चर्यको रूपमा यो समाचारलाई मैले लिएको छु। र यसरी आफ्नो देशका जनताको स्वास्थ्य स्थितिको सम्बन्धमा चनाखो हुनु, जनताको स्वास्थ्यको रक्षा गर्नु त्यो देशको राज्यको कर्तव्य हो, सरकारको कर्तव्य हो। संसारका सबै देशले त्यस्तो गरेका छन्। अझ विशेष गरी तरकारी र फलफुलमा प्रयोग हुने विषादीको सम्बन्धमा मैले अघि जुन विश्व व्यापार सङ्गठन अन्तर्गत अन्तर्राष्ट्रिय स्तरमा भएको सम्झौताको चर्चा गरेँ, त्यो त राज्यको कर्तव्य हो भनिएको छ। उसले विषादीबाट जोगाउनै पर्छ आफ्नो नागरिक। आन्ध्रबाट आउने फर्मालिन मिसाएका माछाले नेपालीहरूलाई नपुंसक बनाउँछ, क्यान्सर रोग लाग्छ भनेर त्यत्रो समाचार प्रसारण गर्यो। त्यसपछि यहाँ जिउँदै माछा आउने चलन पनि चल्यो। यत्रो देख्दा देख्दै अनि आफ्ना देशका जनताको स्वास्थ्यलाई जोगाउनुको लागि सिमानामा तरकारी र फलफुलमा विषादी जाँच्न पनि नपाउने अनि जाँच्न खोज्दाखेरि कसैले पत्र पठायो भन्दैमा खुरुक्क निर्णय फिर्ता लिने कुरा यो एउटा स्वतन्त्र देश र जनताप्रति कटिबद्ध राज्य र सरकारले सुहाउने कुरा होइन।
बैठकपछि वरिष्ठ नेता माधव कुमार नेपालले हतारमा निर्णय गर्ने, फुर्सदमा पस्ताउने गर्न नहुने प्रतिक्रिया दिए। सरकारले विषादीयुक्त खाद्यान्न प्रयोग नभएको विश्वास जनतालाई दिलाउन सक्नुपर्ने भन्दै उनले भने, हामी कसैको दबावको सामु झुक्नु जरुरी छैन। हामी विश्वस्त हुनु पर्यो कि नेपाली जनताले विषादी मिसिएका शरीरलाई प्रतिकूल असर पार्ने खालका चिजहरू उपभोग गरिरहेका छैनन्।
पुरै मेसिनयुक्त दक्ष भएको जनशक्ति सहित हुनुपर्नेछ। अब त्यो नहुनु पनि बडो विचित्रको कुरा। मान्छे राखिएको छ, मान्छे फेला पर्दैन, मान्छे छ यन्त्र छैन। यो किसिमको विडम्बनापूर्ण स्थिति बन्द हुनुपर्छ र हाम्रो देशभित्र प्रवेश हुने विषादीयुक्त छ कि छैन कुनै पनि सामानहरू, त्यसको हामी पहिले विश्वस्त हुनुपर्छ। यो विश्वस्त हुनका लागि के के गर्नुपर्छ भन्ने कुराको बारेमा चाहिँ छलफल गर्ने कुरा यो हो। तर कसैको दबावको सामु हामीले झुक्नु जरुरी छैन। हामी विश्वस्त के हुनु पर्यो भने नेपाली जनताले विषादी मिसिएका शरीरलाई प्रतिकूल असर पार्ने खालका चिजहरू नेपाली जनताले उपभोग गरिरहेका छैनन्, ती आइरहेका छन् भन्ने कुरा सकिन्छ। धेरै सोच्ने, सोचेर मात्रै निर्णय गर्ने, हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने काम गर्नु।
प्रधानमन्त्री ओलीले भने कसैको दबावले नभई पूर्वाधार नभएकाले निर्णय फिर्ता लिनु परेको बताएका थिए। तरकारी तथा फलफूलमा विषादी भए नभएको जाँच गर्ने मेसिन छ छैन भन्ने जानकारी नै नभएको भन्दै उनले राम्रो गर्न खोजेको थियौं, तर समयभन्दा अगाडि नै थलिएछ, पूर्वाधार छ कि छैन थाहा भएन, जाँच गर्ने भनेर फाइल ल्याए, झ्याम्मै निर्णय गरे। सरकारले गत शुक्रबारको मन्त्री परिषदको बैठकबाट भारतबाट नेपाल आयात हुने फलफूल तथा तरकारीमा प्रयोग भएको विषादी परीक्षण नगर्ने निर्णय गरेपछि यसको सर्वत्र विरोध हुँदै आएको छ। प्रतिनिधि सभाले भारत तथा तेस्रो मुलुकबाट आयात हुने तरकारी तथा फलफूलको विषादी परीक्षणको निर्णय स्थगित गर्नुको कारण जानकारी गराउन रुलिङ गरेको छ। आइतबारको संसद बैठकको सुरुमै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले समय लिएर बोल्दै विषादी परीक्षणबाट पछि हट्नुको कारण माग गरेपछि सभामुख कृष्णबहादुर महराले सम्बन्धित मन्त्रीलाई यसबारे जवाब दिन रुलिङ गरेका हुन्। खाँडले विषादी परीक्षण गर्ने निर्णयबाट पछि हटेर सरकारले घोडा टेकेको र लम्पसारवादी नीति लिएको आरोप पनि लगाएका थिए। सरकारले पहिले आम नागरिकलाई विषादीयुक्त खानेकुरा खान दिन्न भन्दा आफूहरूले समर्थन गरे पनि केही दिनमा फेरि जनताको जीवनसँग खेलवाड गर्दै निर्णयबाट पछि हटेको उनले बताए। पहिला किन रोक्नुभयो, पछि किन घुँडा टेकेर खोल्नुभयो? नेपाली काङ्ग्रेसका सांसद गगन थापाले भारतबाट आयात हुने तरकारी तथा फलफूलमा विषादी परीक्षण गर्ने निर्णय फिर्ता लिएकोमा सरकारको आलोचना गर्नुभएको छ।
आवश्यक तयारी बिना काम सुरु गरेकोले अप्ठ्यारो र झन्झटिलो त हुने नै भयो। तर पनि काम सही भएकोले केही समयका लागि महँगो तरकारी खाएर होस् या तिउन बिनाको भोजन गरेर होस् सरकारको कामलाई सहयोग गर्न तयार भएकै थियौँ। हाम्रो यस्तो साथ पाएपछि लागेको थियो आफ्नो निर्णयमा सरकार अडिरहनेछ, विलम्ब नगरी भन्सार बिन्दुमा पूर्वाधार बनाउनेछ र ठोकेर भन्नेछ मेरो देशमा विषादी परीक्षण नगरी तरकारी फलफुल भित्रन दिइने छैन। अझ जनताको यस्तो साथ पाएपछि अब पारीबाट वारी आउने फलफुल तरकारीसँगै वारीबाट पारी जाने चिया र अलैँचीको पनि हिसाब किताब हुनेछ भनेर गर्जेर भन्ला भन्ठानेको त पारीतिरबाट आएको खोकीको मन्द आवाजले थला पो पर्यो हाम्रो सरकार। यति भनेपछि के भन्नु र सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीको बोलीको मान राख्न मास्क नलगाई विषाक्त हावा सेवन गरेकै थियौँ। अब सरकारको निर्णयको मान राख्न परीक्षण बिनाको तरकारी फलफुल पनि खाइदिउँला। बस सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीले यति मात्र सोध्न बाँकी छ, तपाईँको राष्ट्रवादी खुट्टा देखिसकिएकै हो, घुँडामा भ्वाङ कत्रो परेको छ, बताइदिनुहुन्छ कि? धन्यवाद।
सरकारले आवश्यक तयारी बिना निर्णय गरेपछि काम सही भएकाले महँगो तरकारी खाएर होस् वा तिहुन बिनाको भोजन खाएर होस् सरकारलाई साथ दिन जनता तयार थियौँ भन्दै उनले आइतबार संसदमा भने, लागेको थियो सरकार आफ्नै निर्णयमा अडिग रहनेछ, विलम्ब नगरी भन्सार बिन्दुमा पूर्वाधार बनाउनेछ। भारतबाट आउने फलफूल तथा तरकारी मात्र होइन, नेपालबाट जाने चिया र अलैँचीबारे पनि हिसाब किताब होला भन्ने लागेको भए पनि पारीबाट आएको खोकीको मन्द आवाजले सरकार थला परेको उनले बताए। प्रधानमन्त्रीको मान राख्न मास्क नलगाई हिँडेको र अब विषादी भएकै तरकारी खाइदिने भन्दै उनले भने, प्रधानमन्त्रीलाई यति मात्र सोध्न बाँकी छ, तपाईँको राष्ट्रवादी खुट्टा देखिएकै थियो, घुँडामा कत्रो भ्वाङ पर्यो। नेपाल विद्यार्थी संघ नेवी संघले सरकार विरुद्ध काठमाडौँमा प्रदर्शन गरेको छ। भारत र तेस्रो मुलुकबाट नेपालमा आयात हुने तरकारी तथा फलफूलको विषादी परीक्षण गर्ने निर्णयबाट सरकार पछि हटेको भन्दै नेवी संघले प्रदर्शन गरेको हो। भारतीय दबावमा विषादी परीक्षण रोकेको भन्दै नेवी संघले सरकार जनताको पक्षमा टिक्न नसकेको आरोप लगाएको छ। र्याली सहितको प्रदर्शनमा नेवी संघले जनतालाई विष खुवाउन पाइँदैन लगायतका नारा लगाएको थियो। यता सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विद्यार्थी संगठन अनेरा सोबीले पनि भारतबाट ल्याउने तरकारीको विषादी परीक्षण स्थगित गर्ने सरकारी निर्णयको विरोध गरेको छ। स्वच्छ तरकारी खान पाउने नागरिकको मौलिक हक मिचेर सरकारले विषादी परीक्षण बिनै भारतीय तरकारी आयात गर्ने निर्णय दोहोर्याएकोमा गम्भीर ध्यान आकर्षण भएको अनेरा सोबीले जनाएको हो। अनेरा सोभ्यूका सहसंयोजक रञ्जित तामाङले निकालेको विज्ञप्तिमा यो निर्णयले सरकार र सरकारी निकाय विदेशीको अनुचित दबावमा परेको शङ्का उत्पन्न भएको भन्दै सरकारले तरकारीको बिषादी परीक्षण गरेर मात्र आयात गर्नुपर्ने उल्लेख गरिएको छ।
संघ, प्रदेश तथा स्थानीय तहमा भएका आजका कृषि गतिविधिपछि प्रस्तुत गर्दैछौ आजको दैनिक कृषि बजार भाउ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै गुनासो सुझाव भए हामीलाई 014288609 मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईलाई विशेष धन्यवाद। कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान।